नमस्कार साथीहरू, यदि तपाईहरू पनि वैदेशिक रोजगारीको सिलसिलामा ठगिनु भएको छ भने अब तपाईहरूले आफ्नै मोबाइलबाट घरमा बसी बसी उजुरी दर्ता गर्न सक्नुहुन्छ। पहिला वैदेशिक रोजगार विभागमा जानु पर्थ्यो, अब झन्झट गर्नु पर्दैन। आफ्नै मोबाइलबाट अनलाइन उजुरी दर्ता गर्न सक्नुहुन्छ। अनि उजुरी दर्ता गरिसकेपछि तपाईहरूले अपडेट पनि चेक गर्न सक्नुहुन्छ, कहाँसम्म तपाईँको उजुरी पुग्यो, के हुँदैछ भनेर। त्यसको लागि तपाईहरूले वैदेशिक रोजगार विभागको वेबसाइटमा जानुपर्छ। कुनै पनि ब्राउजर खोल्नु, ujuri.dofe.gov.np मा गएर सर्च गर्नु होला। म तपाईहरूलाई अब ल्यापटपको स्क्रिनमा लगेर देखाउनेछु।
सर्वप्रथम ujuri.com मा जानु होला। पहिलो साइट आउँछ, यसलाई क्लिक गर्नु होला। यदि तपाईहरू पहिलोचोटि गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले इमेलबाट पनि गर्न सक्नुहुन्छ अनि मोबाइल नम्बरबाट एकाउन्ट बनाउन सक्नुहुन्छ अनि पासवर्ड हाल्नु होला। अनि यसमा मैले बनाएको, म लगइन गरेँ। लगइन गर्दा बित्तिकै तपाईहरूलाई यो मैले एकचोटि उजुरी गरेको भएर यस्तो देखाएको, नभए पहिला सुरुमा यस्तो देखाउँछ, यो आउँछ चेक लिस्टमा। अब तपाईहरूले यहाँ कसको तर्फबाट जाहेरी गर्दै लाग्नु भएको छ भनेर देखाएको हुन्छ। अब तपाईँलाई यहाँ जे जे छ त्यो भर्नुपर्ने हुन्छ। तपाईँ आफै हो या कसैको फ्यामिली हो या जसको पनि। अनि अपडेट गर्नु होला। अनि अपडेट गरेपछि यहाँ दुईटा अप्सन देखाउँछ। अब यहाँ एउटा संस्थागत उजुरी, एउटा व्यक्तिगत उजुरी। अब यहाँ व्यक्तिगत उजुरीमा यहाँ के के छ? अब जाहेरी मिति आफै आउने भयो, जाहेरीवाला, पीडित, विपक्ष, साक्षी पनि चाहियो। जाहेरी प्रकृति र देश, विपक्षको अन्य विवरण, घटनाको संक्षिप्त विवरण, घटना भएको स्थान, मिति, दाबी रकम, अन्य कागजहरू जे जे छ। अनि यहाँ क्लिक गरेर अनि यहाँबाट जाहेरी पेश गर्नुपर्ने हुन्छ। अब यसभित्र जाँदाखेरि तपाईँले के देख्न सक्नुहुन्छ, जाहेरीवाला क्लिक गर्नु भने अब यहाँ जे जे मागेछ, नाम, ठेगाना, जे जे मागेछ सबै दिनुपर्ने हुन्छ। अब पीडितमा पनि पीडितको यसको भित्र जे जे मागेछ सबै भर्नुपर्ने हुन्छ। अब विपक्ष मतलब तपाईँले कसको लागि उजुरी दिनुभएको त्यसको पनि सबै सम्पूर्ण डिटेल भर्नुपर्ने हुन्छ। साक्षी त एकजना चाहियो, साक्षी अब यहाँ थप्नु, साक्षी अब जे जे मागेछ, पासपोर्ट नम्बर, आइडी नम्बर, जे जे मागेछ सबै भर्नुपर्ने हुन्छ हैन। अब जाहेरी र प्रकृतिक दोष यसभित्र जाँदाखेरि अब यहाँ छान्नु सब तपाईँ जाहेरी त यो विदेशी रोजगार ठगी भयो, अब कुन देश त्यो पनि भर्नुपर्ने हुन्छ। अब तपाईँको घटनाको विवरण, सरी, विपक्षको अन्य विवरण, कसो ठगी गर्ने व्यक्ति हुलियाहरू सबै हैन, के के छ, काम के गर्छ, त्यसको सबै जे जे छ तपाईँ घटनाको संक्षिप्त विवरण, तपाईँले कसरी घटना भयो यसको बारेमा बताउनु पर्ने हुन्छ। घटना कहिले कहाँ र कसरी भयो भन्ने स्पष्ट शब्दमा बताउनु पर्छ। अब घटना भएको स्थान कुन जिल्लामा हो, सबै यहाँ जे जे मागेको छ भन्नुपर्छ। दाबी रकम, यसमा भने तपाईँको एउटा रकम जम्मा गर्ने व्यक्तिको डिटेलहरू चाहियो, एउटा रकम जसको नाममा तपाईँले पठाउनु भएको त्यसको डिटेल चाहियो, अर्को रकम जम्मा गर्ने र पीडितको सम्बन्ध के हो। अब यहाँ छ कारोबार केबाट, ब्याङ्क अन्य। अब यहाँ मिति भयो, यो कुल रकम कति भयो, व्यक्तिको नाम भयो, कसले जम्मा गरेको, वित्तीय संस्था कहाँबाट, ई सेवा ब्याङ्किङ जेबाट गर्नुभएको, अब खाता नम्बर भयो, यसमा पनि पाउने तपाईँले कसको नाममा जम्मा गर्नुभयो सबै डिटेलहरू भर्नुपर्छ होइन। अनि लास्टमा गएर अब यहाँ अब यो कागजातहरू, अन्य कागजातहरू तपाईँ के छ, तपाईँसँग के छ छनौट गर्नु, नाता प्रमाण, राहदानी, नागरिकता, श्रम स्वीकृति, करार, भिसा, टिकट जे छ सबै यहाँ गरेर यहाँ क्लिक गरेर यसमा क्लिक गरेर अनि यहाँ अपलोड गर्न सक्नुहुन्छ। मोबाइलबाट भए पनि अब ल्यापटपबाट भए पनि तपाईँहरू यसरी सबै डकुमेन्ट हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँ गएर यो यहाँ क्लिक गर्नु, मैले गरिएको सम्पूर्ण झुटा ठहरे कानुन बमोजिम सजाय सहुला भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि जाहेरी पेश गर्नु। अहिले मैले केही नै गरेको छु भने मैले यहाँ एउटा उजुरी गरेको छु मेरो आफन्तको। अब संस्थामा नि अब यही हो, सबै उजुरीवाला सबै यही छ। यहाँ क्लिक गर्दै भर्दै गर्नुपर्छ, सेम हो। अब यहाँ मैले एउटा उजुरी गरेको छु, यस्तो उजुरी छ यी। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको उजुरी सन्दर्भ नम्बर, यो उजुरी नम्बर भयो, उजुरीकर्ताको विवरण, अब उजुरी जसले दिएको, मैले उजुरी दिएको, अब वैदेशिक रोजगार कहाँको लागि, अब सेवा गरिबाट आवेदन पेश। अब यहाँ तपाईँले चेक गर्न सक्नु, यो आफ्नो प्रिन्ट गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुभयो। अब यहाँ विवरण हेर्न सक्नुभयो, तपाईँले कसरी लेख्नुभयो, कसको नाममा गर्नु त्यो सक्नुभयो। अब लास्टमा तपाईँले यहाँ निवेदन दिनुभएको छ त्यो हेर्न सक्नुभयो, निवेदन प्रिन्ट पनि गर्न सक्नुभयो, सेभ पनि गर्न सक्नुभयो। साथीहरू यसरी आफ्नो उजुरी अनलाइन दर्ता गर्नुहोला।
अन्तमा साथीहरू, यदि तपाईँहरूको आफ्नो मान्छेको साथीभाइहरू वैदेशिक रोजगारीको सिलसिलामा ठगिनु भएको छ भने यो भिडियो उहाँसम्म पुर्याइदिनु होला, ताकि हरेक नागरिकलाई फाइदा मिलोस्। Thank you so much.